मम्मीले के के दिनुभयो अरे तँलाई?
मलाई मम्मीले एउटा भनेको
अब चाहिँ हामी निस्किन आँटेको यहाँबाट।
यो ब्लू कलरको सर्ट दिनुभएको छ, अनि अर्को भनेको चाहिँ यति धेरै समीको लागि चाहिँ कसरी पठाइदिनु भएको छ।
अघि भर्खर हामी डिपार्टमेन्टबाट ल्याएको यो चाहिँ यहाँबाट।
अर्को पालिमा दाजुभाइ आउने समीर सनम है।
राम्ररी बस्नु मम्मी।
ल हेलो सबैजना नमस्ते, जय मसीह। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। सबैजनालाई welcome गर्दछु यो मेरो अर्को ब्लगमा।
यो
सो गाइज, आज चाहिँ लास्ट दिन हो सोनमको यहाँ हाम्रो घरमा। अनि मम्मीले चाहिँ आज सुँगुरको मासु बनाउनु भएको छ। सुँगुरको मासु मम्मीले खुद सब्जी सुँगुर मासु सबै बनाउनु भयो क्या, हो कि होइन मम्मी?
हो।
मम्मीले चाहिँ अहिले बाँडिदिँदै हुनुहुन्छ। मम्मीले चाहिँ होइन मुलाको सब्जी, हाम्रो बारीमा फलेको मुलाको, मम्मीले बारीमा मुलाको के पो मुला अनि त्यसपछि सागहरू रोप्नु भएको थियो। अनि आज चाहिँ मम्मीले चाहिँ खुद आफ्नै, यो चाहिँ मेरो भात हो, भात अनि त्यसपछि साग अनि मुलाको अचार।
ए
यो चाहिँ मम्मीले रोप्नु भएको थियो मुला, अनि त्यसपछि सानो सानो मुला अब ठुल्ठुलो भएपछि त यो हुँदैन, भाइ हुँदैन भनेर चाहिँ मम्मीले चाहिँ होइन मुलाको अचार बनाइदिनु भएको। अनि यता छ सुँगुरको मासु फ्राई गरेको, अनि यहाँ चाहिँ छ सब्जी। अनि यहाँ हुनुहुन्छ हाम्रो मम्मी।
हजुर, जय मसीह सबैलाई, हजुरहरूलाई।
मम्मीले चाहिँ आज स्पेसली सोनमको लागि खाना बनाइदिनु भएको।
यहाँ मेरो छोरा कान्छा छोराको लागि बनाइदिएको छु।
आज धेरै मेहनत गरी बनाउनु भएको छ मम्मीले। अनि हिजो चाहिँ एकदमै इमोसनल हुनुभएको थियो होइन मम्मी चाहिँ। अनि आज चाहिँ अब आज छुट्ने दिन हो, अनि मम्मी पनि स्याड हुनुहुन्छ। अनि खुद मम्मीले चाहिँ यहाँनिर प्याक गरिदिनु भएको छ अचार भाइहरूको लागि। यो चाहिँ मेरो भात हो होइन, बेसी साग साग मात्रै हालिदिनु भयो मलाई त मम्मी। अनि खाना खाएर चाहिँ हामी बस स्ट्यान्ड जान्छौँ। अनि बस स्ट्यान्ड जान्छौँ। Thank you so much सबैजनालाई, यति धेरै राम्रो कमेन्ट गरिदिनु भएको छ होइन। सधैँभरि यो फ्यामिली चाहिँ यस्तै रहोस् भन्न चाहन्छु म पनि। अनि आशा गर्छु यस्तै हुन्छ हाम्रो रिलेसनसिप भनेर। अनि आज चाहिँ बेलुकाको गाडीमा चढेर जान्छौँ हामी। अनि भाइ म मम्मी चाहिँ यहाँ बस्नुहुन्छ। अनि गाडी पक्रेर चाहिँ हामी जान्छौँ काठमाडौँ, काठमाडौँदेखि लमजुङ। सो सबैजनाले मेरो च्यानललाई जतिजनाले हेर्दै, यो भिडियोलाई जतिजनाले हेर्दै हुनुहुन्छ सबैजनालाई thank you भन्न चाहन्छु। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने please do subscribe my channel, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि गाइज मैले चाहिँ होइन टिकटक एकाउन्ट पनि नयाँ खोलेको छु, दिदी भाइ छ 01, दिदी भाइ 011, यहाँ म लिङ्क गरिदिन्छु होइन, सबैजनाले फलो गरिदिनु होला please. Thank you so much. जसरी मेरो सोनम शर्मा दिदी आइडीलाई तपाईँहरूले माया गरिदिनु भएको थियो त्यसरी नै यो आइडीलाई पनि माया गरिदिनु होला। मम्मीले चाहिँ यस्तो मिठो बनाउनु भएको छ क्या, यो मुला हाम्रो बारीको मुला हो क्या, अचार बनाउनु भएको यस्तो मिठो छ नि, गुलियो पनि छ, गुलियो पनि छ। साग त बारीमा यत्तिकै छ यो पालि त। मम्मीको हातबाट चाहिँ सबै कुरा उयो हुँदो रहेछ क्या, मिठो। सानो सानो मुला पनि कस्तो मिठो भएको नि मम्मी।
अहिलेको त उखालिदिन्छु, गाडीमा त बोक्नु परेन होइन। कान्छा टेम्पो लाने अथवा अनि
यो सागहरू रहेछ है।
कुन उता किन्नु चाहिँ पर्छ होला होइन।
यो पनि मम्मीले कस्तो मिहिनेत गर्नुभयो। जाडो महिनामा सुँगुरको मासु अनि साग खानु यस्तो मिठो हुँदो रहेछ क्या। आज चाहिँ भाइको लास्ट दिन हो, त्यही भएर मैले चाहिँ यहाँ टिकट काट्न आएको, प्लस यहाँ डिपार्टमेन्ट पनि छिरेको हामी चाहिँ। अनि उसलाई चाहिँ के के सामानहरू चाहिन्छ यहाँ डिपार्टमेन्टबाट किनेर चाहिँ हामी निस्किन्छौँ यहाँबाट। यो पनि राख चक्लेट, यो चक्लेट।
त्यो कसलाई? ए मैले बुझेँ।
समीरलाई पनि एउटा प्याकेट। बिस्कुटहरू,
ला बिस्कुट।
अरू के के चाहिन्छ हालै? डेरी चिप्स सबै पिरो पिरो। यहाँ यो वाला ह,
डेभिल्स पनि दुइटा लगौँ होला है। डेभिल्स अहिले आएको नयाँ ब्रान्ड अरे क्या।
यो अहिले नयाँ आएको अरे, यो पिरो हुन्छ होला, एकदम पिरो। यहाँ चाहिँ सबै पिरो चाउचाउहरू रहेछ क्या। पहिला मैले तिमीहरूलाई यहीँबाट लगिदिन्थेँ त, यहाँ डिपार्टमेन्टबाट।
यति नै हो।
त्यति मात्रै हो, अरू के के? जुस,
यो
त्यो त मिल्कको हो, कफी सेक
it's good.
राम्रो हुन्छ।
एकदमै मिठो हुन्छ।
अब पेमेन्ट गरेर निस्किनुपर्छ है।
भाइ
मम्मीले के के दिनुभयो अरे तँलाई?
मलाई मम्मीले एउटा भनेको
अब चाहिँ हामी निस्किन आँटेको यहाँबाट।
यो ब्लू कलरको सर्ट दिनुभएको छ, अनि अर्को भनेको चाहिँ यति धेरै समीरको लागि चाहिँ कसैले पठाइदिनु भएको छ।
अघि भर्खर हामी डिपार्टमेन्टबाट ल्याएको यो चाहिँ यहाँबाट।
अर्को पालिमा दाजुभाइ आउने समीर सनम है।
हस्
अब चाहिँ अलिअलि खाजा खाएर हामी चाहिँ निस्किन्छौँ है।
खाजा पकाइदिएको छु आफू।
यहाँबाट। गाडी पनि आउन आँट्यो भन्दै थियो मङ्गलबार।
राम्रो गरी जाने, राम्रो गरी पढ्ने, समीरलाई पनि राम्रो गरी पढ्नु भन्नु, दायाँ बायाँ यताउति होइन, गर्लफ्रेन्ड सलफ्रेन्डलाई मात्र लिएर होइन, भविष्य चाहिँ बनाउने है दुईजनाले, एकदमै इम्पोर्टेन्ट भविष्य हो।
हस् हस् हस्
बस्नु उता राम्रो गरी हिँड्नु, यति चञ्चली मन गरेर हिँड्ने होइन।
हस् राम्ररी बस्नु तपाईँ पनि, राम्ररी बस्नु मम्मी।
ल ल ल मम्मी राम्ररी बस्नु, अब म पनि छिटै आउँछु।
म पनि छिटै आउँछु 2 महिनापछि।